हेलो नमस्ते, welcome to my YouTube channel Namaste Dubai. Namaste Dubai YouTube channel हेरेर बसिरहनुभएका सम्पूर्ण मेरा साथीहरू र दर्शकबिनहरूलाई म फेरि पनि स्वागत गर्न चाहन्छु। आज चाहिँ एउटा तपाईँहरूको लागि केही अपडेट लिएर चाहिँ म उपस्थित भएको छु आजको भिडियोमा। खास गरी मैले यो भिडियो चाहिँ दुबईबाट तयार पारिरहेको छु। यतिखेर विश्वभरि कोरोना भाइरसले चाहिँ विश्वका शक्तिशाली देशहरूलाई एकदमै सङ्क्रमण गरिरहेको छ। शक्तिशाली बनिएका देशहरू र सिस्टमेटिक भएका देशहरूमा पनि कोरोना भाइरसको कारणले गर्दा चाहिँ ती देशहरूमा विषम परिस्थिति आएको छ भने हाम्रै देश नेपालमा पनि यतिखेर देशले चाहिँ लकडाउन गरेको अवस्था छ हैन। हामी विश्वभरि छरेरहनुभएका सम्पूर्ण नेपालीहरू जो चाहिँ देशदेखि बाहिर, नेपालदेखि बाहिर छौँ, पक्कै पनि सबैलाई चिन्ताको विषय भएको हुनुपर्छ हैन। कुन देशमा चाहिँ नेपालीहरूको अवस्था कस्तो छ अथवा नेपालमा रहेका तमाम आफन्त घर परिवारहरूले चाहिँ धेरै चासो गर्नुभएको होला। र त्यही सिलसिलामा आजको लागि चाहिँ मैले एउटा युएईको अपडेट स्वरूप एउटा भिडियो बनाउने तयारी गरिरहेको छु हैन। खास गरी युएईमा चाहिँ यहाँको अथोराइज सोर्सहरूले दिएको न्युजहरू मात्रै हामीले लेख्न पाइन्छ र मलाई थाहा छैन यो भिडियो पोस्ट गर्दाखेरि कुनै समस्या आउँछ अथवा आउँदैन, किनभने मैले चाहिँ खास गरी आजको यो जुन भिडियो बनाइरहेको छु यो चाहिँ युएईको गल्फ न्युज र खालिज टाइम्सहरूले दिएको इन्फर्मेसनको बेसमा रहेर चाहिँ यो भिडियो तयार गरिरहेको छु। र मेरो उद्देश्य यो भिडियो बनाएर धेरै पैसा कमाउला अथवा म एउटा पपुलर बनुला भन्ने मेरो कुनै पनि योजना होइन, त्यस्तो मेरो सोच होइन। मैले चाहिँ हाम्रा धेरै नेपाली साथीहरू अथवा हामी नेपालीहरू चाहिँ युएईमा छौँ, युएईको विभिन्न प्रान्तहरूमा चाहिँ काम गरिरहेका छौँ र हाम्रा आफन्तहरू चाहिँ नेपालमा रहनुभएको छ। उहाँहरूलाई पक्कै पनि एउटा पीडा भएको हुनसक्छ, चासो भएको हुनसक्छ हैन। विभिन्न समाचार माध्यमहरूमा राम्रा समाचारहरू पनि आइरहेका छन्, नराम्रा समाचारहरू पनि आइरहेका छन् र ती समाचारहरूको प्रभावले गर्दा कतिपय ठाउँहरूमा अथवा कति आफ्ना आफन्तहरूलाई पीडा पनि भएको हुनसक्छ। र त्यसैले अहिलेको करेन्ट अवस्थामा चाहिँ युएईको अवस्था कस्तो छ र हामी यहाँ बस्ने नेपालीहरूको अवस्था चाहिँ कस्तो छ भन्ने एउटा जानकारी स्वरूप मैले आजको यो भिडियो तयार पारेको छु। कृपया भिडियोको अन्तिमसम्म हेरिदिनु होला र युएईमा के भइरहेको छ, अहिलेको परिस्थितिसम्म चाहिँ युएई सरकारले कोरोना भाइरसको विरुद्ध लड्नको लागि कस्ता कस्ता कदमहरू चालिरहेका छन् र यहाँ रहेका नेपालीहरूको अवस्था चाहिँ कस्तो छ भन्ने बारेमा चाहिँ मैले एउटा सानो इन्फर्मेटिभ भिडियो बनाएको छु। कृपया यसलाई मन पर्यो भने तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ र तपाईँका आफन्तहरू समक्ष पनि यो जानकारी चाहिँ पुर्याउन सक्नुहुनेछ। आउनुहोस् आजको भिडियो सुरु गरौँ। र युएईमा चाहिँ खास गरी कोरोना भाइरसको अहिलेको लेटेस्ट अपडेट दिँदाखेरि युएईमा चाहिँ हालसम्म 333 जनालाई चाहिँ कोरोना भाइरसको सङ्क्रमण देखिएको छ, पोजिटिभ रिजल्ट आएको छ भने त्यसमध्ये युएई सरकार चाहिँ एकदमै यहाँका नागरिकहरू र विदेशबाट आएका कामदारहरूको लागि चाहिँ स्वास्थ्यको लागि एकदमै ख्याल गरेर उहाँहरूले चाहिँ धेरै नै प्रोटेक्ट गरिरहनु भएको छ र स्वास्थ्यमा चाहिँ धेरै ख्याल गरेर उपचार गरिरहनु भएको छ। युएई सरकारले जति पनि कोरोना भाइरसको सङ्क्रमित बिरामीहरूलाई चाहिँ फ्रीमा उपचार गरिरहेको छ र हालसम्म 333 जनालाई सङ्क्रमण देखिए पनि 52 जना 52 जना चाहिँ दबाई गरेर चाहिँ उपचार गरेर रिकभरी पनि भइसक्नु भएको छ। यो पक्कै नै राम्रो कुरो हो। र युएईमा कोरोना भाइरसको कारणले त्यस्तो डेथ रेट एकदमै न्यून छ। अहिलेसम्मको ताजा विवरणमा गल्फ न्युजमा आएको समाचार अनुसार दुईजनाले मात्रै ज्यान गुमाएका छन्। उहाँहरू पनि अलिकति धेरै उमेर भइसकेको र अलिकति कोरोना भाइरसले सङ्क्रमण गर्नुभन्दा अगाडि नै उहाँहरूमा अन्य बिमारहरू पनि रहेको कारणले गर्दा दुईजनाले ज्यान गुमाएका छन् भने बाँकी जतिलाई पनि कोरोना भाइरसको पोजिटिभ देखिएको छ उहाँहरूलाई चाहिँ आइसोलेसनमा र क्वारेन्टाइनमा हालेर चाहिँ उपचार भइरहेको छ। र अहिलेसम्म युएईमा चाहिँ एकदमै राम्रोसँगले टेक केयर गरिरहेको छ युएई गभर्मेन्टले। र युएईको अवस्था चाहिँ कस्तो छ त भनेर भन्दाखेरि खास गरी यहाँ त्यस्तो हामीले पेनिक हुनुपर्ने, डराउनु पर्ने, आत्तिनु पर्ने केही पनि छैन। युएई चाहिँ एकदमै स्मार्ट सिटी हो। यो चाहिँ वर्ल्डमा हरेक कुरामा नम्बर 1 हुन चाहन्छ र त्यही कारणले पनि युएईले चाहिँ एकदमै ध्यानपूर्वक प्रिकसनहरू लिइरहेको छ भने प्रिभेन्टिभ एक्सनहरू पनि एकदमै राम्रोसँगले चाहिँ गरिरहेको छ। र युएईले अहिलेसम्म स्टेप बाई स्टेप चाहिँ प्रिकसनहरू गरिरहेको छ। सुरुवातीमा चाहिँ स्कुलहरू, यहाँ रहेका विद्यालयहरू, स्कुलहरू, युनिभर्सिटीहरू चाहिँ 4 हप्ताको लागि बन्द गर्यो र त्यस पछाडिको रिजल्ट के आउँछ भनेर विचार गर्दै गएर फेरि पब्लिक पार्कहरू, इभेन्टहरू, विभिन्न कार्यक्रमहरू गर्नको लागि चाहिँ बन्द गरेको छ भने क्राउड हुने ठाउँहरू, मान्छेको जमघट हुने ठाउँहरू चाहिँ गर्न नपाउने भनेर चाहिँ टोटली नाइट क्लब, क्याफेहरू, सिसा क्याफेहरू र विभिन्न मान्छे जमघट हुने होटल, बार, रेस्टुरेन्टहरू चाहिँ बन्द गर्दै गयो र त्यसको पनि रिजल्ट के आउँछ, इम्प्याक्ट के आउँछ भनेर चाहिँ फेरि विचार गर्दै गर्दै जाँदाखेरि त्यसको अर्को हप्तामा पुगेर चाहिँ युएईले यहाँ रहेका चाहिँ ठुल्ठुला मलहरू, त्यसै गरी कमर्सियल सेन्टर अनि फिस मार्केटहरू, भेजिटेबल मार्केटहरू चाहिँ टोटल्ली क्लोज गर्यो हैन। यसरी चाहिँ प्रिकसनहरू बढ्दै गइरहेको छ भने गत हप्ता चाहिँ युएईबाट जाने जति पनि इनबाउन्ड र आउटबाउन्ड फ्लाइटहरू चाहिँ टोटल्ली 2 हप्ताको लागि चाहिँ युएईले बन्द गरेको छ। र यसरी स्टेप बाई स्टेप डब्लुएचओको गाइडलाइन अनुसार युएई सरकारले चाहिँ यहाँ रहेका नागरिकहरूलाई सुरक्षा दिनको लागि चाहिँ प्रिकसनहरू चाहिँ लिइरहेको अवस्था छ। र सँगसँगै युएई चाहिँ एउटा विकसित देश भएको कारणले गर्दा अहिलेको यो विषम परिस्थितिमा पनि धेरै इम्प्लिमेन्टहरू गर्दै गइरहेको छ र युएई सरकारले के के इम्प्लिमेन्टहरू गर्यो भन्ने बारेमा पनि म तपाईँहरूलाई जहाँसम्म मैले बुझेको र मैले जानेसम्मको चाहिँ तपाईँहरूलाई केही जानकारीहरू दिन चाहन्छु। भाइरसको चाहिँ सङ्क्रमण बढेसँगै युएई सरकारले चाहिँ केही इम्प्लिमेन्टहरू पनि गर्दै लगेको छ। युएई जहिले पनि अन्य देशहरूको तुलनामा नम्बर 1 हुन चाहन्छ। त्यही कारणले गर्दाखेरि यस्तो विषम परिस्थितिमा पनि आफूलाई धेरै कुराहरूमा इम्प्लिमेन्ट गरेको छ। जब दुबईले अथवा युएईले चाहिँ स्कुल कलेजहरू बन्द गर्यो, त्यस पछाडि यहाँको विद्यार्थीहरूको चाहिँ पढाइमा असर नहोस् भन्नको लागि चाहिँ डिस्टेन्स लर्निङ चाहिँ एउटा स्मार्ट एजुकेसन सिस्टम सुरु गरेको छ, जसबाट चाहिँ विद्यार्थीहरू घरै बसेर पनि अध्ययन गर्न सक्छन्, अनलाइन अध्ययन गर्न सक्छन् र उनीहरूको पढाइमा चाहिँ कुनै पनि बाधा हुँदैन हैन। र त्यसै गरी सोसियल डिस्टेन्सिङ भनेर सुरु गरेको छ, जसमा चाहिँ विभिन्न पब्लिक ट्रान्सपोर्ट मेट्रोहरू युज गर्दा अथवा यहाँको काम गर्ने सिलसिलामा अफिसमा बस्दाखेरि होस् अथवा कुनै पनि ठाउँमा पब्लिक पार्कमा, पब्लिक एरियामा हिँड्नु पर्दा अथवा पब्लिक बसमा चढ्दाखेरि चाहिँ एउटा डिस्टेन्स चाहिँ मेन्टेन गरिएको छ, सोसियल डिस्टेन्सिङ मेन्टेन गरेको छ, जसको लागि चाहिँ 1 देखि 3 मिटरको दूरी चाहिँ बनाउनु पर्ने हुन्छ दुईजना व्यक्ति बिचमा। यो चाहिँ किन गरेको भन्दाखेरि डब्लुएचओको गाइडलाइन अनुसार चाहिँ यसमा कुनै पनि एउटा व्यक्तिमा चाहिँ कोरोना भाइरसको सङ्क्रमण छ भने चाहिँ स्प्रेड नहोस्, अर्कोमा नसरोस् भन्नको लागि चाहिँ डब्लुएचओको गाइडलाइन अनुसार मानिस मानिस बिचको दूरी चाहिँ 1 देखि 3 मिटरको दूरी राखिएको छ। र यहाँ लगभग लगभग युएईमा रहने सबै मानिसहरूले चाहिँ, नागरिकहरूले यस सोसियल डिस्टेन्सिङलाई चाहिँ फलो गरिसकेका छन्। र त्यस सँगसँगै एक्स्ट्रा प्रिकसनहरू पनि लिएको छ दुबईले, जस्तो कि पब्लिक बस, मेट्रोहरूमा चाहिँ सेनिटाइजेसन प्रोग्रामहरू सुरु भएको छ, स्टेरिलाइजेसन प्रोग्रामहरू भर्खर मात्रै लन्च गरेको छ, जसबाट चाहिँ यहाँ रहेका रोडहरू, पब्लिक बस, मेट्रोहरूमा चाहिँ एउटा कीटाणु मार्ने औषधि छर्केर चाहिँ सरसफाइका कार्यक्रम सुरु भएको छ, जसले गर्दाखेरि भाइरसहरू ट्रान्सफर हुने चान्सेस एकदमै कम छ। र सरसफाइमा युएईले एकदमै ध्यान दिएको छ। हरेक जति पनि पब्लिक एरियाहरू सरसफाइ राम्रोसँग गरिरहेको छ। यहाँका चाहिँ बाहिरी जति पनि पब्लिक ट्रान्सपोर्टहरू, पब्लिक बसहरू भए हैन, र अफिसहरूदेखि लिएर एयरपोर्टहरू जति पनि मान्छेहरूको आगमन हुने ठाउँहरू छ त्यसलाई चाहिँ एकदमै निट एन्ड क्लिन पारिएको छ, जसको कारणले चाहिँ भाइरसहरू ट्रान्सफर नहोस् भन्नको लागि। सँगसँगै युएईले इम्प्लिमेन्ट गरेको अर्को कुरा भनेको 80% प्राइभेट सेक्टरहरू चाहिँ घरै बसेर काम गर्न थालेका छन् हैन, वर्क फ्रम होम भनेर चाहिँ अर्को एउटा इम्प्लिमेन्ट गरेको छ, जसमा चाहिँ धेरै प्राइभेट कम्पनीहरू जो चाहिँ एकदमै अहिले चाहिँ काम गर्नै पर्ने क्षेत्रदेखि बाहेक जस्तै हस्पिटल लाइनहरू, एयरपोर्ट, एभिएसन हैन, लोजिस्टिकहरूका क्षेत्रहरूदेखि बाहेक अन्य 80%हरू चाहिँ घरै बसेर घरबाटै काम गर्न थालिसकेका छन् र वर्क फ्रम होम भन्ने पनि एउटा इम्प्लिमेन्ट गरेको छ। यो एकदमै राम्रो कुरा हो र युएई चाहिँ एउटा स्मार्ट कन्ट्री भएको कारणले गर्दा हरेक कुराहरू यहाँ नम्बर 1 बनाउने प्रयास गरिएको छ र अहिलेको विषम परिस्थितिमा पनि युएई गभर्मेन्टले लिएको एक्सनहरू चाहिँ एकदमै राम्रो रहेको छ र यो चाहिँ इम्प्लिमेन्टहरू मैले तपाईँहरूलाई जानकारी दिएँ। र अब अलिकति थोरै मैले तपाईँहरूलाई जो नेपालमा हुनुहुन्छ, नेपालमा बसेर चाहिँ युएईको अवस्था के भइरहेको होला भन्ने बारेमा चिन्ता पक्कै पनि तपाईँलाई लागेको हुनसक्छ हैन। तपाईँहरूको भाइ बहिनी अथवा तपाईँहरूको छोरा, तपाईँहरूको श्रीमान जसको आफन्तहरू युएईमा हुनुहुन्छ, पक्कै पनि नेपालमा बसेर धेरै चिन्ता गर्नुभएको होला। तपाईँले चिन्ता गर्नु पर्दैन, किनभने केही समय अगाडि केही फेक न्युजहरू पनि आएको थिए, युएई सरकारले चाहिँ पठाउँदैछ अरे नेपालीहरूलाई भन्ने खालका केही फेक न्युजहरू पनि नेपालमा स्प्रेड भएको देखियो। त्यस्तो केही पनि होइन। युएईमा रहने जति पनि तपाईँको आफन्तहरूको बारेमा तपाईँले चिन्ता नगरे हुन्छ, किनभने युएई सरकारले आफ्नै देशको नागरिक सरह यहाँ काम गर्ने कामदारहरूलाई पनि व्यवहार गरेको कारणले गर्दाखेरि हामी युएईमा बस्ने कोही पनि नेपालीहरूमा त्यस्तो त्रास केही पनि छैन, डराउनु पर्ने केही छैन, किनभने हामी एकदमै सुरक्षित छौँ। र सँगसँगै हाम्रो नेपाल सरकारले पठाएको नेपाली दूतावास अबुधाबी पनि छ। उहाँहरूले चाहिँ युएईका पछिल्ला घटनाक्रमहरू कसरी अगाडि बढिरहेका छन् र कोरोना भाइरसले चाहिँ कस्तो रूप लिइरहेको छ भन्ने चाहिँ उहाँहरू अप टु डेटमा हुनुहुन्छ र नेपाल एम्बेसीले पनि यतिखेर राम्रो एक्सन लिइरहेको छ। नेपालीहरूलाई परिरहेको असरको बारेमा पनि उहाँहरूले चाहिँ फेसबुकको तर्फबाट अथवा विज्ञप्ति निकालेर पनि अप टु डेट हुनुहुन्छ उहाँहरू र कुनै पनि समस्या पऱ्यो भने दूतावासमा चाहिँ सम्पर्क गर्ने भनेर उहाँहरूले दूतावासको नम्बर पनि सार्वजनिक गर्नुभएको छ। र त्यो कारणले पनि हामी युएईमा बस्ने नेपालीहरू कोही पनि समस्यामा छैनौँ र समस्या हुने पनि छैन, किनभने दुबई एकदमै सिस्टमेटिक कन्ट्री हो, यहाँ सुरक्षा छ बस्नको लागि र सँगसँगै यहाँ चाहिँ युएई सरकारले विदेशी कामदारहरूलाई पनि एकदमै यहीँको नागरिक सरह व्यवहार गरेको कारणले गर्दाखेरि तपाईँहरू कोही पनि नेपालमा हुने आफन्तहरू मेरो छोरालाई के होला, मेरो श्रीमानलाई के होला, मेरो भाइलाई के होला भनेर चाहिँ चिन्ता गर्नुपर्ने छैन। जति सक्दो युएई सरकारले चाहिँ यस कोरोना भाइरसको समस्यालाई चाहिँ कन्ट्रोलमा ल्याएर हामी नेपाली अथवा सबै जति पनि कामदारहरू हुनुहुन्छ युएईमा बस्ने उहाँहरूको जनजीवनमा चाहिँ एउटा डेली लाइफ जस्तो पहिलेको लाइफ थियो त्यस्तै लाइफमा चाँडै फर्काउनेछ भन्ने चाहिँ हामीले सोचेका छौँ होइन। र त्यसरी डराउनु पर्ने आत्तिनु पर्ने केही अवस्था पनि छैन, हामी सबै सुरक्षित छौँ। र अहिलेसम्म नेपालीहरूलाई दुईजना नेपालीहरूलाई भेटाएको थियो पहिले गल्फ न्युजको अपडेटमा र त्यसमा उहाँहरू रिकभर पनि भइसक्नु भएको छ एकजना, र त्यो कारणले पनि त्यस्तो डराउनु पर्ने आत्तिनु पर्ने केही पनि छैन। र अहिलेसम्मको युएईको चाहिँ अपडेट यति नै हो। बिचमा केही अपडेट आएछ भने म तपाईँहरूलाई फेरि पनि जानकारी दिनेछु। र यस भिडियो हेरिदिनु भयो यसको लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। नमस्ते।